मेरो आत्मीयता, आज म प्रेम भन्ने प्रसङ्गमा चर्चा गर्छु। के हो त प्रेम भनेको? शाब्दिक रूपमा त जुन हामीमाझ भाषिक अनेकताको मित्रता र त्यसको समानताको कारण हामीले समान रूपमा बुझ्दैनौँ। नेपाली, संस्कृत, हिन्दी र यससँग समानता राख्ने अन्य अनेक भाषाहरूका कारण हामीले यस शब्दलाई समान ढङ्गले बुझ्दैनौँ। अत अहिलेको परिस्थितिगत बाध्यता बस मैले अङ्ग्रेजी शब्दको युज गर्छु, लभ। लभ भनेको जैविकतामा एउटा गन्तव्य छ। त्यस गन्तव्यपछि जैविकतामा जुन विकासको गन्तव्य हुन्छ, एउटा बोटमा नै हेरौँ, जुन फल नलाग्दासम्मको फल लाग्नुपर्ने उसको गन्तव्य र यता मानवमा जुन बौद्धिक श्रमद्वारा मानिसदेखि ईश्वरसम्मको आत्मतत्त्वसम्मको विकास गर्नुपर्ने हुन्छ, त्यो ज्ञानसम्म जानुपर्ने हुन्छ, त्यो बोधसम्म जानुपर्ने हुन्छ। अत यता बोटमा हेरौँ, बाहिरबाट सजिलो तरिकाले त्यस फल बनिसकेपछि, फलको स्थिति बनिसकेपछि बोटको आयाम जुन दिनु बन्दछ र यता जुन ज्ञान, जुन आत्मतत्त्व, जुन बोध बनिसकेपछि, जुन चेतनाको समग्र विकास भइसकेपछि, सम्पूर्णता जानिसकेपछि, समग्र यस प्रकृति जगत र अस्तित्वको परिपूर्णता भोग गरिसकेपछि मानिसको जुन दिनुको आयाम बन्दछ, दिनुको आयाम खुल्दछ। अत त्यहाँ यही बोटको फल जस्तै फल लाग्दछ, दयाको, क्षमाको, करुणा, कल्याण, यी फलहरू लाग्दछन्। यहाँ जुन मानवीयता, समग्रमा मानवीयता भनेर बुझौँ, शाब्दिक रूपमा अनेक भए पनि यस मानवीय संवेदनाको उच्च स्थिति, उच्च भोगमा जुन दिनुको आयाम तयार भएको हुन्छ, दिनुको आयाम बनेको हुन्छ, यहाँ यही दिने भाव, दिने ख्याल, बोटको फल पाक्यो, अब त्यस बोटको आयाम नै लभ हो, यो नै प्रेम हो। यसभन्दा अगाडि हामीले जुन मानिसको नाता सम्बन्धलाई जोडेर वा कुनै वस्तुको भोगलाई जोडेर, त्यस भोगमाथिको इच्छा जोडेर, त्यस माथिको जुन इच्छा सहितको आग्रहलाई जोडेर हामीले मिलन बिछोडको जुन सम्बन्ध, यी घटनाहरूलाई जोडेर लभलाई व्याख्या गर्ने गर्छौँ। यहाँ लभको कुनै सम्बन्ध छैन। त्यो एउटा विकासको प्रक्रियामा लागेको होस् या बन्धनमा फसेको कारण जुन मोह होस्, त्यस मोहको कारण, त्यस कामनाको, त्यस वासनाको कारण, यस बन्धनमा फसेको कारण जुन सम्बन्ध बन्दछ, यस सम्बन्धमा जुन सुख र दुःखको प्रतीति हुन्छ, जस्तो कुनै बिछोड हुँदा जुन नजिकको भोगिएको वस्तु, नजिक रहेर भोगिएको वस्तु अनुकूल, आफू अनुकूल भएर जुन वस्तु वा व्यक्ति सम्बन्ध हामीले भोग्दछौँ त्यसलाई छोड्दा, त्यसबाट बिछोड हुनुपर्दा वा हामीले जुन मानिसको जीवनमा मृत्युलाई देख्दैनौँ र मात्र जीवनको अज्ञानतावश भोग्दछौँ र त्यो मृत्यु घटित भएको क्षण जुन बितेर जान्छ, जुन नाशवानता छ, यसलाई नबुझेको कारण जुन भोगमा हामीले सम्बन्ध बनाउँछौँ त्यहाँ पनि हामीले लभको परिभाषा लिएर राख्दछौँ। त्यो लभ होइन। त्यहाँ जुन दुःख र सुखको स्थिति रहन्छ त्यहाँ लभ हुँदैन। कुनै पनि सम्बन्धमा, कुनै पनि एउटा वस्तुमा त्यो भोगको आग्रह इच्छा सहित रहँदा जुन दुःख सुखको घटना बन्दछ, यहाँ लभ बिल्कुलै हुँदैन। त्यो स्त्री पुरुषको सम्बन्धमा अझ हामीले त्यो निकट भोगलाई सम्बन्धित बनाएर लभलाई लिएर जोड्दछौँ, त्यहाँ पनि कुनै पनि लभ रहँदैन, किनकि त्यहाँ दुःख र सुखको स्थिति रहन्छ, दुःख र सुखको भाव बन्दछ। जब समग्रता बोध हुन्छ, जब जान्दछौँ दुःख सुख दुवैलाई जान्दछौँ त्यो के हो भनेर, तब परिपूर्णता पछि मात्र त्यहाँ लभ बन्न सक्छ। कुनै एउटा वस्तु व्यक्तिमा केन्द्रित गरेर जुन घटनामा हामीले लभलाई लिएर जोडेका छौँ त्यो बिल्कुलै लभ होइन। त्यो अज्ञानतावश, त्यो इच्छासहित, त्यो आग्रहमा गरिएको त्यो वासना, त्यो कामना, त्यो मोह, त्यो लोभ हो, अरू केही पनि होइन। लभ भनेको त दिनु हो, तर त्यहाँ लिनु हुन्छ। जो छुट्छ, जो नजिकको अनुकूलता बितेर जान्छ, त्यहाँ दुःख पैदा हुन्छ। त त्यहाँ के को लभ? लभ भनेको त दिनु हो। जब त्यो छुट्छ त्यहाँ दिनुको जुन श्रद्धा छ त्यो घट्दैन, दिनु हो। आफूले त दिनु, आफूबाट छुट्छ त्यो भाव, उसलाई दिनु हो। ऊ पनि छुटेर गयो भने त्यो घटनालाई हामीले बुझ्नु पर्दछ, त्यो के हो भनेर, त्यो कहाँ गयो भनेर। तर हामी त्यहाँ दुःख लिन्छौँ या सुख लिन्छौँ जोडियो भने। यहाँ कुनै पनि लभको स्थिति होइन, योभन्दा भिन्न छ लभ। हामीले जब दिनुको स्थिति, जुन मानवीय स्थिति पाउँछौँ, तब त्यहाँ लभ दिइन्छ, त्यहाँ लभ नै बहिन्छ, त्यो लभ भरिएको हुन्छ, त्यो लभयुक्त हुन्छ। यही हो लभ भनेको। जुन बोटमा बोट फलयुक्त हुन्छ, ऊ फल्नको लागि जुन जमिनसँग निर्भरता, मल, जमिन, वातावरणसँग जुन निर्भरतामा उसले आग्रहको जुन विकासको सिलसिला भोग्दछ, यहाँ यससँग लभको कोही सम्बन्ध छैन। त्यो लभको स्थिति त्यहाँ बन्दैन। जब ऊ फल्दछ, जब फल पाक्दछ, तब त्यहाँ लभको स्थिति घट्दछ। मानिसमा पनि यही हो। जब ज्ञान बन्दछ, जब आत्मसम्म उसले आफ्नो बौद्धिक विकासको सिलसिला पुरा गर्दछ, जुन समग्रता जान्दछ, तब उसमा एउटा मानवीय फल लाग्दछ। यही फलको आयाम नै लभ हो, यस फलको आयाम दिनु हो। तर हामीले यता सम्बन्धमा यदि कसैको सम्बन्धको जुन मोह छ त्यो पाइएन भने हामी दुखित हुन्छौँ। त्यस मोहलाई हामीले लभ ठान्दछौँ। होइन, त्यो बिल्कुलै होइन। लभ दिनु हो, लिनु होइन। लभ आग्रह होइन। लभ कृतज्ञता हो, लभ श्रद्धा हो। जबसम्म हामीले आग्रहसहित, इच्छासहित यसलाई देखेका छौँ, यससँग लभको कुनै पनि सम्बन्ध छैन। हामीले समग्रतामा एउटा कणमा पनि मानवीय संवेदना लगाउन सक्दछौँ, एउटा व्यक्तिमा पनि लगाउन सक्दछौँ, एउटा जीवको संवेदनामा पनि लगाउन सक्दछौँ। त्यो मानिसबाट वहन हुन्छ। हामी लभयुक्त हुन्छौँ।